पर्छ एक दिन अवश्य नै।
भनेपछि रवि एक न एक बेला छुट्न नै पर्ने हो।
छुट्नुपर्छ। वास्तवमै भन्नेमा आदेश दिइसकेपछि आदेशको पालना गर्नै पर्छ के। नेपाली जनताले के भन्छ?
रवि दाइले ले भन्छ।
नेपाली जनताले के भन्छ?
रवि दाइलाई ले भन्छ।
कारागारको प्राङ्गणमा छौँ यति बेला। एक्ज्याक्टली हामी नखु कारागारको यो अगाडि सडकमा छौँ। यति बेला तपाईँहरू देखिराख्नु भएको छ नखु कारागारको यो प्राङ्गणमा यति बेला रविलाई छुटाउनु भनेर विभिन्न किसिमका नाराको साथमा यति बेला यो जनमास उत्रिएको छ सडकमा, देख्न सक्नुहुन्छ। यति बेला यो जनमासको माग के छ भन्दाखेरि राति अन्तिम इच्छा सोधेर ल्याएका रविलाई अहिले चाहिँ किन छुटाउनु हुँदैन भनेर यति बेला सडकमा उत्रिएको तपाईँहरू देखिराख्नु भएको छ। यो माहौल यति बेला कन्ट्रोल नै गर्न नसकिने किसिमको माहौल छ। यति बेला देख्न सक्नुहुन्छ रासोपाका एक केन्द्रीय सदस्यले यहाँदेखि गइसक्नु भएको छ। सम्भवतः यो भिड अनि यो यति ठुलो जनमासको यो आवाज सुन्दाखेरि आज नछुट्ने नै भन्ने कुरा जस्तो छ। तर पनि समर्थकले साँझसम्म हामीले चाहिँ नछोड्ने, यदि नछोडे पनि हामी साँझसम्म बस्ने भनेर चाहिँ यो नारा जुलुस गरिराख्नु भएको छ। तपाईँले देख्नु भएको छ। वार्ता पनि हानिदिने यो जनमास एकचोटि स्टप गरी चालु गर्नु पनि। यति बेला देख्न सक्नुहुन्छ नखु कारागारको अगाडि यति बेला विभिन्न मुद्दाहरू यति बेला रविलाई ले भन्छ भन्दै यति बेला नारा जुलुस गरिराख्नु भएको छ।
नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि लामिछाने हिरो हो, हिरो हो, हिरो हो। रवि दाई हिरो हो, हिरो हो, हिरो हो। रवि दाई हिरो हो,
हिरो हो। खाने हामीले सागै हो, खाने हामीले सागै हो, खाने हामीले सागै हो,
रवि दाई बाघै हो।
खाने हामीले सागै हो,
रवि दाई बाघै हो।
खाने हामीले सागै हो,
रवि दाई बाघै हो।
जेनजी युवाले के भन्छ?
रवि दाइलाई भन्छ।
जेनजी युवाले के भन्छ?
रवि दाइलाई भन्छ।
जेनजी युवाले के भन्छ?
रवि दाइलाई भन्छ।
खाने हामीले सागै हो,
रवि दाई बाघै हो।
खाने हामीले सागै हो,
रवि दाई बाघै हो।
नेपाली जनताले के भन्छ?
रवि दाइलाई भन्छ।
नेपाली जनताले के भन्छ?
रवि दाइलाई भन्छ।
रासोपा पार्टी जिन्दाबाद,
जिन्दाबाद,
रासोपा पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रासोपा पार्टी जिन्दाबाद,
जिन्दाबाद,
रासोपा पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
खाने हामीले सागै हो,
रवि दाई बाघै हो।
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 नेपाली जनताले के भन्छ?
रवि दाइलाई ले भन्छ।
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 जेनजी युवाले के भन्छ?
रवि दाइलाई ले भन्छ।
जेनजी युवाले के भन्छ?
रवि दाइलाई ले भन्छ।
जेनजी युवाले के भन्छ?
रवि दाइलाई ले भन्छ।
जेनजी युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जेनजी युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रासोपा पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रासोपा पार्टी जिन्दाबाद।
के अरे रविलाई आज रिहा गर्ने भनेर नै सार्वजनिक भएको छ, मुद्दा फाइनल लगभग भइसकेको छ। छुटाउने भन्दा भन्दा यसरी नारा जुलुस चाहिँ किन नि?
यो एउटा सरकारको नाटक पनि हो। यदि जब न्यायालयबाट अदालतबाट तपाईँको आदेश दिएपछि पालना गर्नैपर्छ। अब पकड्ने बेला राति 12 बजे सुतेको बेला पनि घरमा गएर समात्ने, तर छोड्ने बेला अहिले राति भयो नियम प्रक्रिया पुगेन भने यो गर्नु भनेको एउटा अस्वाभाविक कुरा हो।
ए भनेपछि अहिले प्रक्रिया पुगेको छैन भनेर अहिलेसम्म रिहा
अहिले प्रक्रिया पुगेको छैन, पूर्ण रूपमा प्रक्रिया पुगेछ। प्रक्रिया पुगेपछि यताबाट बुटबलबाट पनि छोड्ने भन्ने कुरा भएको।
भनेपछि आम जनताले के बुझ्ने, अहिले रवि छुट्छन् या छुट्दैनन्? आज नै,
आज त छुट्दैन होला, भोलि छुट्दैन।
आज छुट्दैनन्। तपाईँहरू यसरी नारा जुलुस कति बेलासम्म गरिरहने?
अब थोरै बेर हामी नाराज गरेन नि, अनि भोलि गरेर नि भयो भने बुटबलतिरै जाने हामीहरूले।
ए कतिपय समर्थकले
अब हाम्रो पार्टीको एउटा सिद्धान्त के भने नियमको पालना गर्नुपर्छ। हामीले अरूको पार्टी उच्छृङ्खल दायाँ बायाँ यस्तो उस्तो गर्नु मिल्दैन। हामी नियम चल्ने हो। नियम प्रक्रिया पुगेपछि ठिक छ, यतिन्जेलसम्म संयमता अप्नाएको छ, अझै पनि संयमता अप्नाउँछ। छोड्ने भोलि छोडे पनि छोड्नुपर्छ, एक दिन अवश्य नै
भनेपछि रवि एक न एक बेला छुट्न नै पर्ने हो।
छोड्नुपर्छ। वास्तवमै भन्नेमा आदेश दिइसकेपछि आदेशको पालना गर्नै पर्छ के नियमअनुसार। तर
अब रवि कारागारबाट छुटिसकेपछि रविको राजनीतिक परिस्थिति के हुन्छ, राजनीतिक भविष्य के हुन्छ,
अब राजनीतिक भविष्य भनेको देशलाई बचाउने काम। देशमा सास फेर्न अप्ठ्यारो भएको थियो, नेपाली जनतालाई सास फेर्न अप्ठ्यारो भएको छ। अब सजिलो हुन्छ, नेपाली जनतालाई सास फेर्न अप्ठ्यारो हुन्छ। देशमा जति पनि भ्रष्टहरू छन् यिनीहरूको के अरे आफ्नो आफ्नो बाटोहरू पोल खोलेर जान्छन्, यिनीहरू आफै जेलमा
रासोपाको भविष्य के छ? अब बहुमत आउँछ,
एकदमै बलियो हुन्छ। अब मेन जो थियो अहिले भित्र खोरमा थुनेको थियो, सरकारले नियतवश नराम्रो स्वभावले थुनेको थियो। त्यसैले अब बाहिर निस्केपछि अब नेपाली जनताले सास पाउँछ, अलि नेपाली रासोपा पार्टीको फराकिलो रूप हुन्छ, अब साँगुरिएर जाँदैन।
छुटेर गएकालाई फिर्ता ल्याउँछन् त रविले बाहिर निस्केपछि?
होइन, यो त आफ्नो आफ्नो स्वभावको कुरा हो, आफ्नो आफ्नो नियत विचारको कुरा हो। मान्छेको विचार जति कसैले सक्दैन, आफ्नो व्यक्तिगत विचार हुन्छ, कसै कसैप्रति होला, कसै कसैप्रति होला, कसैको विचार नमिलेर हुन्छ, कसैको विचार मिलेर हुन्छ। अब आउनेलाई स्वागत हुन्छ, जानेलाई त्यस्तो हेटेड हुँदैन, बाई हुन्छ।
एउटा कुरा यही प्रदर्शनमा आएर मैले विरोधकै प्रश्न गरेँ, धेरैले के पनि भनिरहेका छन् भने पछाडि यदि रविले खाएका छैनन् भने बिगो चाहिँ किन तिरिरहेका छन् भनेर भन्छन्।
हजुर,
खास यो कुरालाई प्रस्ट्याइदिनु न।
अब यो यस्तो छ भने अब त्यो आफ्नो प्रक्रियागत रूपमा हुन्छ। अब कसैलाई पनि एउटा मान्छेलाई अर्को मान्छेलाई घृणा गर्दा कोही मान्छे बढ्दाखेरि नेपालको यो राजनीतिक प्रक्रियामा एक अर्कालाई हस्तक्षेप गर्ने, अर्कालाई घोच्याउने र कसरी हुन्छ त्यसलाई नाटकीय रूपमा फसाउने कि कसरी फसाउने, यो एउटा राजनीतिक खेल हो। देशलाई डुबाउने खेल बाहेक अरू केही छैन। त्यो डुबाउने खेल हो। त्यो अब भए त यतिन्जेलसम्म किन यस्तो हुन्थ्यो र कहिले जेल हाल्ने कहिले बिगो थाप्ने, अब उसले जे जस्तो भन्यो गर्नु पर्यो, बाध्यता पनि छ के के गर्नु।
अब फेरि अन्तिममा भनिदिनुहोस्, रवि कहिले छुट्ने?
तुरुन्तै छुट्छ अब रवि। अब।
तुरुन्तै।
हाल्यो त त्यसको त नाम निशानै आउँदैन त जीबी राईको, होइन?
अब तपाईँहरू चाहिँ 18 घन्टा अझ वेट गर्नु पर्यो।
18 घन्टा होइन, हामी 36 घन्टा बसे नि हामी यहाँ बस्न तयार छौँ।
ए यही बस्ने
बस्न होइन, बस्नु पऱ्यो भने बस्न तयार छौँ उहाँको लागि।
होइन? अब घर जानु भनिसक्नुभयो प्रहरीहरूले, सुन्नु भएन?
घर जानु न, अब भोलि आउँछौँ नभए।
भोलि आउने।
हजुर, त्यही नै हो।
हस्, के छ तपाईँको?
अब हामी पुरै जेनजी पुस्ता चाहिँ उहाँलाई स्वागत गर्न एकदम आतुर छ र अहिले मिलिरहेको यो भद्रगोल भइरहेको यो एउटा जेनजी पुस्ताकोलाई चाहिँ अब जेनजी पुस्तालाई नै उहाँले सम्हालेर लानुहुन्छ भन्ने आशा छ मलाई, होइन? अब जेनजी पुस्ताको र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको माग एउटै थियो। अब सँगसँगै एउटा कोलाबोरेसन गरेर चाहिँ रवि लामिछानेज्यूले चाहिँ देशलाई यो अब भावी प्रधानमन्त्री बनाएर चाहिँ अब देश विकास गर्नुहुन्छ भन्ने ठुलो आशा छ हामीलाई।
हस् हस्। दर्शकवृन्द, कति सिट आउला?
सिट भनिँदैन, एक नम्बरमा आउँछ, एक नम्बर, नेपालको नम्बर 1, एक नम्बरको पार्टी बन्नेछ राष्ट्रिय
बहुमतले हो।
दिदी के भन्नुहुन्छ, के भन्नुहुन्छ ल भन्नुहोस् त, कस्तो होला माहौल अब चुनावी माहौल?
स्वतन्त्र पार्टी।
चुनावी माहौल यस्तो हुन्छ, अहिले जनताले सबैले बुझिसक्नु भएको छ होइन, यो देश बनाउने हिरो नम्बर 1 पार्टी भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हो। तुरुन्त रवि लामिछाने दाईलाई रिहा गरेर नम्बर 1 पार्टी हामी राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर यो देश हाँक्ने जिम्मा हामी रवि लामिछाने दिन्छौँ। त्यस पछाडिको देश आहा तपाईँहरूले हेरिहाल्नुहुन्छ, कल्पना गरे जस्तो देश बन्छ क्या, कल्पना गर्नुहोस्।
कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्,
के कल्पना गर्नु भन्नुहोस् त?
नेपाल देश स्विजरल्यान्ड बन्छ त।
कल्पना गर्नुहोस्। तपाईँ जुन ठाउँमा तपाईँ देश विदेशमा घुम्न जानुभएको छ नि, जुनसुकै देशमा तपाईँहरू राम्रो लगाएर घुम्न जानुभएको छ, भोलिको दिनमा नेपाललाई त्यही लेभलमा ल्याउने जिम्मा हाम्रो रवि दाइले लिनुहुन्छ भन्ने म ग्यारेन्टी दिन्छु।
अब
उहाँ निकै विश्वस्त हुनुहुन्छ होइन त?
म एकदम विश्वस्त छु। म 100मा होइन, म 200% विश्वस्त छु यो विषयमा हो।
200%।
तर मेरो एउटा कुरा छ, सुन्नुहोस्,
त खै त पहिलाका नेताहरूले पनि कसैले स्विजरल्यान्ड बनाउँछु भन्यो, कसैले चाहिँ सिङ्गापुर बनाउँछु भन्यो।
त्यही भएर विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको।
त्यसैको विरुद्धमा जन्मिएको आज राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म त्यही हो।
राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनको लागि हिजोको दिनमा रवि लामिछानेलाई नेता बनिनु पर्ने कुनै पनि जरुरत थिएन।
ह्याप्पी पारे
उहाँ भनेको
राजसपाले रविले चाहिँ के कुन देश बनाउने? स्विजरल्यान्ड, सिङ्गापुर, के
त्यसलाई अहिले नेपाललाई नेपाल जस्तो बनाउँछौँ हामी नेपाललाई नेपाल जस्तो बनाउँछौँ। हामी नेपाललाई नेपाल जस्तो बनाउनको लागि हाम्रो रवि दाइले बाहेक अरू कुनै पनि भ्रष्टाचारीहरूले गर्न सक्दैन भन्ने कुरा हामी विश्वस्त छौँ। किनभने हामीले 36 वर्ष हेरिसकेका छौँ। हाम्रो बाबुबाजेहरू अलिकति अशिक्षित थिए होला, जे भने त्यही माने होला, तर आजको दिनमा हामी एजुकेटेड भइसकेको छौँ, हामी शिक्षित भइसकेको छौँ। यो गर्दा हुन्छ, यो गर्दा हुँदैन भनेर हामी सबैजना चाहिँ शिक्षित भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेका हौँ।
यता दाइ के भन्न चाहनुहुन्छ?
म चाहिँ रवि लामिछानेलाई प्रतिशोध भएको थियो।
बुवा बिनाको परिवार, आमा बिनाको मौरी जस्तो हुनुभएको तपाईँहरू। अब रविजी आउँदाखेरि तपाईँहरूको उत्साह धेरै छ। अब फागुन 21 हुन्छ चुनाव।
हजुरहरूले सुन्नु भएन, जब रविजीलाई यिनीहरूले थुने नि, यो विध्वंस यिनीहरू आफैले निम्त्याए।
यिनीहरूको माइक छैन, यो निकाल्यो, लोगो निकाल्यो।
किनभने जनताको आक्रोश हाम्रा सभापतिजीले जसरी बोलिरहनु भएको थियो, यही भ्रष्टाचार, व्यतिथि विसङ्गति, देशमा भएको भ्रष्टाचार, जो सञ्चार माध्यम जहाँ जसरी तपाईँहरूमाथि भएको प्रतिबन्ध यो सरकारले गर्यो नि, यो सबै जानिए राणा शासनभन्दा निरङ्कुश त जब लाद्यो, अहिले त सबै जनतालाई चेत भयो। सम्पूर्ण गाउँ गाउँमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई चेत भयो कि आज रवि बिना यो देश चल्दो रहन्छ, रवि लामिछाने चाहिने रहेछ भनेर नै म गाउँ गाउँ टोल टोल कुना कुना पुग्दा पनि आमाहरू रुनु भएको छ। आज मेरो आमाहरू सबै हाँसी खुसी, यो देशमा अब तपाईँहरूको छोरो निस्क्यो, यो देशमा सुशासन आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्। र हामी पनि आजबाट हामी राजसभामय, किनभने उहाँहरूले राजसभामय बनाउने तत्कालीन सरकार हो, जब प्रतिशोध साध्यो त्यो सरकारले आज देशै राजसभामय बनाइदियो। त्यो भएर हामी चाहिँ आज हर्ष उल्लासका साथ नक्कुमा रात तपाईँहरू देख्नुहुन्छ, हामी यसरी हर्ष उल्लासका साथ यसरी खुसी खुसी मोडामा हामी बसेका छौँ। फेरि पनि भने कसैलाई 5 लाख कसैलाई बिगो सम्पूर्ण तिर्न लाउने हामीले न्यायालयमाथि प्रश्न उठाएको चाहिँ यो सुन्नु भएन। 8 अर्ब घोटाला गर्ने मान्छेलाई 5 लाख धरोटीमा छोड्न सक्ने, आज मलाई 1 वर्ष 14 महिनासम्म हाम्रा सभापतिलाई थुन्दै गर्दाखेरि मेरो आँखा आँसु नआउने होइन नि त। हामीलाई यो जनताले जनजनले बुझेका कुराहरू हुन्, जनजनले बुझेका कुराहरू हुन्। यही भएर आज हामी त हर्ष उल्लासको त सीमै छैन र यो जनताले पनि बुझ्नु भएको छ, किनभने 8 अर्बलाई 5 लाख, आज 2 करोड 86-87 लाख कति बिगो भन्ने सुन्नमा आएको छ। अब त्यो चाहिँ मलाई आधिकारिक जानकारी छैन, के बिगो बराबरको त्यो तिरेर निस्किन्छु, मलाई बाहिर दिएर मुद्दा लड्न देऊ भन्दा पनि अझ के हो के हो भनेर हामी आज दिनैभरि रातैभरि नसुतेको अवस्थामा अब त हामी सुन्ने अवस्था भने हामी लिएर जान्छौँ।
2 करोड 74 लाख 84 हजार
अन्तिम इच्छा सोधेर राति बेडबाट उठाएर ल्याउनेले अहिले छोड्न हुँदैन। कहाँ हाम्रो सभापति हामीले लिएर बुझाउँछौँ, भोलि लिएर गर्छौँ, हामीलाई छोडिदिए भइकन हामी लिएर जान्छौँ।
हस्, thank you so much, thank you so much, thank you so much, thank you so much, thank you.
हस्, धन्यवाद।